म श्रीमती प्रभा छेत्री। आज म एउटा सानो निवेदन सबैलाई गर्न चाहन्छु। आज कोरोनाको यो त्राही त्राही भएको दिनहरूमा है, सबै नै त्राही भएका छन्, सबैलाई नै हाम्रो मनमा डर बोकेका छौँ हामीले। तर आज यो जुन चाहिँ कोरोनाको घर घरमा घटनाहरू घटिरहेका छन्, त्यसमा म के भन्न चाहन्छु भने इम्पोर्टेन्ट टेस्ट हो। हामीले टेस्ट चाहिँ जरुरी छ। ज्वरो आयो, घरमा खोकी चल्योस्, रुगा मात्रै लागेको हो, यो भाइरल हो भनेर घरमा नबसिदिनुहोस्। किनभने आज घरमा बस्नाले उहाँले त्यो बुझ्दैनन् कि म पोजिटिभ हो भनेर, पोजिटिभ भएको छु भनेर थाहा हुँदैन र घर परिवार अनि समाज सबैमा त्यो भय फैलिएर जान सक्छ। त्यसले गर्दा इम्पोर्टेन्ट टेस्ट जरुरी छ। टाइममा हामीले टेस्ट गऱ्यौँ भने टाइममा ट्रिटमेन्ट पाउँछौँ। डक्टरको सल्लाह मुताबिक हामी होम आइसोलेसनमा बस्नु सक्छौँ। होम आइसोलेसनमा बसेर आफैलाई केयर गर्न सक्छौँ। टाइम सबभन्दा ठुलो टाइम हो। जो कुनै पनि कुराको टाइममा हामीले गर्न सक्यौँ भने त्यो कुराको छिट्टो निदान हुन्छ र होम आइसोलेसनमा बसेर पनि हामी जाति हुन सक्छौँ। हामी डराउनु हुँदैन। टेस्ट गरेपछि पोजिटिभ हुन्छ भनेर मान्छेहरू डरले जाँदैनन्। तर एकदम निवेदन गर्छु, कालिम्पोङ, दार्जिलिङ, खरसाङ सबै जग्गामा एकदमै कम्ती मात्रामा टेस्ट हुन्छ र यो टेस्ट अब सबैजनाले आफ्नो टेस्ट चाहिँ समयमा नै गराउनुहोस् भन्ने म निवेदन गर्छु। अनि अक्सिमिटर, होम आइसोलेसनमा बसेपछि एउटा अक्सिमिटर एकदमै नितान्त जरुरी छ। त्यो नितान्त जरुरी छ। अक्सिमिटरले आफ्नो अक्सिजनको हाम्रो रिड गर्न सक्छौँ, हाम्रो अक्सिजन लेभल कति छ हामीले भन्न सक्छौँ। सबै कुरोको हामीले ठिकसँगले गर्न सक्यौँ भने घरमा नै हामी जाति हुन्छौँ। र एकदमै जरुरी, हामी तपाईँ कुनै पनि ज्वरो आयो, रुगामार्गी लागेको छ भने हामी हस्पिटलमा गएर इम्पोर्टेन्ट टेस्ट चाहिँ गर्नुहोस्। टेस्ट नगरेपछि आफूलाई हामीले सुरक्षित राख्न सक्छौँ, आफ्नो परिवारलाई सुरक्षित राख्न सक्छौँ अनि आफ्नो गाउँ समाजलाई पनि हामी सुरक्षित बनाउन सक्छौँ र आफैले आफैलाई जाति पार्न सक्छौँ भन्ने निवेदन लिएर आएको छु। र सबैलाई निवेदन छ, इम्पोर्टेन्ट हो। हामीलाई कुनै पनि रुगाखोकी ज्वरो आएमा चाँडै गएर हस्पिटलमा गएर आफ्नो टेस्ट गराउनुहोस् भन्ने मेरो निवेदन। धन्यवाद।
त्यही त।